हेरौँ न त के छ र, अर्को नि आइहाल्छ नि। ल है त, यो चाहिँ 60 रुपियाँको राइड है त। 60 रुपियाँको राइडलाई चाहिँ मैले 60 रुपियाँमै उठाएँ, हाई रेट हान्न चाहिनँ किनकि उठ्ने चान्स अलिकति हाई छ। अनि प्लस 2.5 किलोमिटर, 2.5 भनेको 2.5 किलोमिटर हो नि त, उठ्यो भने चाहिँ राम्रै फाइदा हुन्छ क्या। ल उठेन, रिजेक्ट। अनि कुन राइडलाई हाई रेट हान्ने, कुन रेटलाई चाहिँ आएको रेटमै उठाउने, त्यो चाहिँ तपाईँ आफैले विचार गर्नुपर्ने हुन्छ है। किनकि अब यसमा त इनड्राइभमा कस्तो हुन्छ नि, फ्रिडम छ नि त, राइडरलाई पनि प्यासेन्जर चुज गर्ने अनि प्यासेन्जरलाई पनि राइडर चुज गर्ने हुन्छ नि त। अनि आफूलाई जुन फाइदा हुन्छ, जुन आफूलाई यो जाँदा चाहिँ मलाई ठिक हुन्छ, त्यो चाहिँ तपाईँहरू आफैले नै चुज गर्ने हो क्या। अनि अब तपाईँहरूले देखिरहनु भयो होला नि, मैले कुनै भिडियोमा कुनै राइडमा चाहिँ हाई रेट पनि उठाइरहेको हुन्छ, कुनैमा त्यही नर्मल रेटमा उठाइरहेको हुन्छ, किनकि आफूले क्यालकुलेसन गर्ने हो क्या, त्यो राइडले चाहिँ आफूलाई फाइदा हुन्छ कि हुँदैन हेर्ने हो, अनि मात्रै राइड गर्नुपर्छ है। यो चाहिँ मेरो सोच है। अनि यो सोच अब तपाईँहरूले पनि लागू गर्नुपर्छ भन्ने चाहिँ छैन, अब आफ्नै तरिका हुन्छ कमाउने, राइड गर्ने तरिका होइन, कोहीले कसरी गरिरहेको हुन्छ त्यो चाहिँ तपाईँमै भर पर्ने चिज हो। सायद यो पनि एसेप्ट हुँदैन होला, ठिकै छ, नभए पनि केही फरक पर्दैन होइन, अर्को राइड अवश्य उठि नै हाल्छ।